हेलो, नमस्ते अनि स्याजलो सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा चाहिँ हाम्रो नेपाली नयाँ वर्ष 2081को धेरैभन्दा धेरै शुभकामना छ, होइन? स्वस्थ दीर्घायुको कामना गर्दछौँ सबैजनालाई। यो सालमा चाहिँ नबनेको कामहरू सबै तपाईँको अब यो नयाँ वर्ष नव पर्वमा चाहिँ सफल होस्। र यो चाहिँ मैले चाहिँ यो 2080को अन्तिम दिनमा भिडियो बनाउँदैछौँ र पोस्ट चाहिँ सायद 2081को पहिलो दिन, नयाँ वर्षको दिनमा चाहिँ हुन्छ होला, होइन? सो मेरो युट्युबलाई तपाईँले, मेरो च्यानललाई अहिलेसम्म माया गरिराख्नु भएको छ। अझै यो वर्षमा योभन्दा अझै धेरै मायाहरू पाओस् मैले, यही नै हो। आज चाहिँ हामी पुरा आमा छोरी डोको सोको बोकेर एउटा यात्रामा निस्किँदैछौँ। यात्रा भन्न मिल्दैन, के भन्ने यसलाई। सो गाइज, फाइनली यो दिन पनि आयो। हामी अघिबाट कति प्लान बनाएको थियो कि है आमा, आज जाने भोलि जाने भन्दा भन्दै प्लान नै क्यान्सल क्यान्सल भएको थियो कि। सो फाइनली गाइज, आज चाहिँ त्यो दिन आएको छ। र फाइनली गाइज, आज हामी कहाँ जाँदैछौँ डोको डालो बोकेर भन्दाखेरि अहिले चाहिँ बेलुकाको 4 बजेको छ र हामी जाँदैछौँ यदीतिर। यदि भन्ने चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यदि चाहिँ एउटा झरना छ त्यहाँ चाहिँ, होइन? हामी चाहिँ यदि झरनामा जाँदैछौँ। र यदि झरनामा किन जाँदैछौँ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो दाइले चाहिँ, हाम्रो दिदी भेना र दाइ तिनजना मिलेर चाहिँ सानो चिया अड्डा भनौँ न, त्यो यदि झरना चाहिँ कहाँ छ भन्दाखेरि कतिजना तपाईँहरू सिक्लेसबाट माथि हुगु कपुचे, जुन चाहिँ सबैभन्दा होचो उचाइमा रहेको ताल चाहिँ कपुचे ताल छ। र तपाईँहरू चाहिँ माथि सिक्लेस हुँदै कपुचे जानुहुने तपाईँहरूलाई चाहिँ पक्कै पनि थाहा होला यदि झरना चाहिँ कहाँ छ भनेर। सो त्यहाँ झरनामा चाहिँ हाम्रो सिक्लेस टु कपुचे ट्रेक ट्रायलमा चाहिँ हाम्रो दाइले चाहिँ त्यो यदि झरनामा चाहिँ सानो चिया सप, चिया पसल, के भन्छ त्यसलाई, चिया अड्डा खोलेको छ। र त्यसमा चाहिँ चिया सिया मात्रै नभइकन तपाईँहरू चाहिँ त्यो ट्रेकमा जानुभएको छ भने चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ खाजाहरू, त्यस्तै गरी खानाको पनि व्यवस्था रहेको छ। र त्यही हो गाइज, आमाले त पहिला नै जानुभयो। आमाको चाहिँ यो सेकेन्ड टाइम हो र मेरो चाहिँ फर्स्ट टाइम हो, मेरो चाहिँ पहिलोचोटि हो। र म पहिलोचोटि चाहिँ हाम्रो दाइको चिया अड्डामा जाँदैछु गाइज। सो कहाँ छ, के छ, कस्तो छ, म तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ देखाउनेछु यो भिडियो मार्फत चाहिँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र हाम्रो यात्रा सँगसँगै, हामी सँगसँगै तपाईँलाई पनि आज म यदि झरनामा चाहिँ लान्छौँ, होइन? हाम्रो न्यु इयरको, न्यु इयरको त होइन, हाम्रो 2080 सालको यो लास्ट दिनमा चाहिँ हामी यसरी जाँदैछौँ नयाँ वर्ष मनाउन चाहिँ। हामी चाहिँ त्यहाँ जाने हो है त गाइस। सो ल, अब चाहिँ लागौँ, धेरै गफसप नगरौँ। बाटो बाटोमा तपाईँहरूलाई म देखाउँदै जान्छु बाटोतिरको मनोरम प्राकृतिक दृश्यहरू। सो हेर्दै गर्नुहोला। यहाँ आमा हुनुहुन्छ, यहाँ हाम्रो चिया अड्डाको साउजी हुनुहुन्छ, अनि यता हाम्रो कान्छा साउजी, हाम्रो कान्छा साउ हुनुहुन्छ। हामी चाहिँ सबै डोको डालो बोकेर जाँदैछौँ साथीहरू। ल अब चाहिँ बिचबिचमा भेट्दै गरौँला। अहिले चाहिँ 4 बजी भयो त। यहाँ चाहिँ सबै आलु खनिसक्यो, अब मकै हाल्ने कामहरू गर्दै हुनुहुन्छ है गाउँलेवासीहरू चाहिँ। ल, बाटोतिर चाहिँ धेरै नभुलौँ बाबु जाऊ। बाटोतिर चाहिँ धेरै नभुलौँ, किनभने अहिले रात पऱ्यो भने जाम हुन्छ। सो हामी बिचबिचमा तपाईँहरूलाई भेट्दै गर्छु।
यहाँ चाहिँ अहिले सबैजनाले आलु खनेर चाहिँ मकै हाल्ने तर्खरमा हुनुहुन्छ सिक्लेसीहरू चाहिँ। यता राम्रो त। यो साउजी चाहिँ अस्ति दुई दिन दुईचोटि भागेर आयो घरमा। माथि लगेको थियो दाइको साथी गर्न, केटो त भागेर आएछ नि। आज त सबै गएको आएको छ कि आउन त, अब फेरि भरे उहाँ पुगेर फर्किने हो कि है आमा? वा कोट ब्ल्यात गमी त ख्वालीमा झेली खेलै हाम्रो गाई टिको चाहिँ। यो चाहिँ माफुथर है साथीहरू। भात त दिदिमै दियो औ त दिन्छ। हामी चाहिँ अब यो माफु पछाडिको गाउँमा आइपुग्यो। अहिले थाक्यो त म त। तल गाडी कडा छ। ओइ जेरी जेरी हाई। यहाँ दाउरा सब यसरी राख्छ सुकाएर। ए के पायो यसले फेरि? छ्या, ऊ माथि नै घर छ एउटा। पाइला अलि छिटो चाल्नुपर्छ गाइजहरू। यो रमाएर आज त सबै फ्यामिली गएको यो रमाएछ। अहिले त यता सब गाडी बाटो नै गाडी बाटो खनेछ है आमा। पहिला त जङ्गलै जङ्गल थियो, बाटो यति सानो थियो। अहिले त सब माथि हाम्रो होटल भएको ठाउँसम्म नि गाडी बाटो छ। त्यहाँ अहिले जिरोको नयाँ हाइड्रो खोलेछ त्यहाँ चाहिँ। अनि त्यहीँ भएर I am so excited guys. मेरो चाहिँ सेकेन्ड टाइम हो यो बाटो, तर हाम्रो चिया अड्डा बनाएपछि चाहिँ म त्यहाँ गएकै छैन अहिलेसम्म। त्यो चाहिँ क्या त म त यहाँ दादा हाँ ए मामु भन्नुमै कहाँ त ऊ बाबा हाम्रो जेरी सो एक्साइटेड। आज सब फ्यामिली यता आएको छ, पछि हेर्दै भाग्दै गरेछ। भालु हुन्छ त आमा अहिले माथि बाटोतिर? अघि एकजनाले हामीलाई तर्सायो नि त, भालु भेट्छ है भालु भेट्छ भनेर। हामी त दाइ छ डराउँदैन, दाइ नभए त डराउँथ्यो। आ आ आ आ आ आ यो हेर्न डराएर उता पुगेको, यो डराएर भागेर आएछ। आ आ आ ए हामी सानो बच्चा नै रहेछ। आमा कति कत्रो हो यो त। आम्मामामामा, यो हुलमा त सबसे ठुलो त्यही रहेछ आमा। कत्रो ठुलो हौ, सानो नै रहेछ। आमै बिचरा के भयो होला यसलाई? ओ यहाँ नो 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 जेरी आइज।
त्यहाँ नि एउटा होटेल छ, हामी त्यहाँ पुग्नुपर्छ सुरुमा चाहिँ। सब गाडी बाटो नै बाटो छ यता त। लाली गुराँसको बोट रहेछ त्यहाँ चाहिँ, तर फुलेकै छैन रहेछ। मौसम यस्तो हो कि मेरो क्यामेरा मरेको छ हौ। तल सब भिरै भिड छ, भिड सब भिड छ तल।
क्या हो बहिनी, भिडियो गर्दै हुनुहुन्छ क्या हो?
हेलो, कतासम्म तपाईँहरू?
हामी यतै घुम्न आएको बहिनी।
ए यहीँसम्म पो? ल ल।
तिमीहरूको गाउँ सिक्लेस कता हो?
हँ, सिक्लेस त उता हो नि।
कता हो? अनि यता
ए हाम्रो गाउँ सिक्लेस।
अनि अहिले कता जानु लानु भएको नि?
अब माथि होटलतिर जानु लागेको।
ए माथि होटल छ
तपाईँहरूसँग फेरि फर्किने उतै गाउँतिर?
यता उस हेर्ने भनेर हो।
हजुर, यता त भोलि बिहान आउनु भयो भने राम्रो देख्थ्यो नि त बरु।
किन अहिले आयो
के यतै बस्नुहुन्छ?
हेरौँ
गाउँतिर त पुग्नु भयो होला नि तपाईँहरू गाउँतिर के डाइरेक्ट यता आउनुभएको हो र?
माथि गाउँतिर।
ए छ त त्यहाँ होटल त छ के अरे?
कसको होटल हो र बहिनी?
हजुर,
कसको होटल हो र?
यहाँको यो बाबुहरूको। हामी चाहिँ माथि पुग्ने। जे रे आइज। ल यहाँ चाहिँ ऐसिलो पाकिसक्यो रहेछ गाइज। अब सिजन भयो ऐसिलो पाक्नेको। अनि यहाँ नि एउटा होटल छ। ए के होटलै मितो त, के होटलै मितो त? हँ चाहेको ग्लेसियर भ्यू पोइन्ट हेर। सो गाइज ल यहाँ नि होटल छ। हाई ल चाहिँ यहाँ नि होटल छ। अनि तपाईँहरू सिक्लेस आउनेहरूले चाहिँ तपाईँहरू कतिजना माथि सिक्लेस पार्क जानुहुन्छ नि त माथि भ्यू हेर्नको लागि। त यहाँबाट नि यस्तो दामी भ्यू देख्छ साथीहरू। यहाँबाट माथि सब हिमाल देख्छ कि होइन। अनि हामी चाहिँ जानुपर्ने चाहिँ यो डाँडा कटेर, यो डाँडा कटेर, यो डाँडा कटेर, यो डाँडा पछाडिको त्यो खोँचमा चाहिँ अब अहिले हामी चाहिँ जाने। हामी त्यो डाँडो हुँदै जानुपर्छ गाइस। त्यहाँ बाटो देखेछ तपाईँहरूले, त्यो सानो बाटो देखेछ हो, हामी त्यो बाटो हुँदै जाने हो। डरावनी बाटो छ गाइस, डरावनी। ए चायकोमा लाली गुराँस छ। मैले चाहिँ यता गाडी बाटो बनाएदेखि एकचोटि नै आएको थिएन। सब गाडी बाटै गाडी बाटो खन्दै रहेछ। ऊ त्यहाँ आधा बाटोबाट छुट्टिन्छ अरे मेरो विचारमा, गाडी बाटो र ट्रेकिङको बाटो। अनि यता दाउरा गर्नेहरू आउनुहुन्छ। माथि कसैको गोठ छ, तल माथि नदी। ऊ अहिले त सबै गाडी बाटो खनेको रहेछ साथीहरू। अनि चुकुदम भाइ म अगाडि यहाँ म नन यहाँ। ए यहाँबाट चाहिँ तल भित्रभित्र छ गाडी बाटो चाहिँ। हामी चाहिँ गाडी पायो भने तलबाट गाडी बाटो बाटो जाने भनेको, गाडी बाटै गयो भने हामी सिधै माथि हाम्रो होटलमा पुग्ने थियो। अनि अहिले चाहिँ हामी बेलुका भएर चाहिँ गाडी नपाएर हामी चाहिँ यताबाट हिँडेर आएको। तल भित्रभित्र कता कता देखे पो हुन्छ साथीहरू। ल यहाँबाट चाहिँ तल गाडी बाटो रहेछ।
अब हामी गाडी बाटै बाटो गयो भने तल जानुपर्छ, फेरि तल खोलामा पुल छैन अरे। अनि यो चाहिँ पुरानो बाटो चाहिँ माथिबाट आउनुपर्छ कि। अनि चाहिँ ठ्याक्कै यहाँ बोर्ड देख्न सक्नुहुन्छ तपाईँले, कपुचे जाने बाटो चाहिँ बोर्ड यता हो। र अब चाहिँ हामी गाडी बाटोलाई छोडेर हामी यही पैदल यात्रा गर्ने बाटो, पुरानो बाटोतिर नै लाग्यो हामी चाहिँ। के हो आज त माथि कपुचेबाट गेस्टहरू आउनु भएको छैन के हो, एकजना पनि भेट्नु भएन त। ल अब चाहिँ हामी पुरानो बाटो हुँदै जान्छु साथीहरू। तल एउटा पुल छ, त्यो पुलमा गएपछि भेट्छु ल। त्यहाँ चाहिँ फेरि पुलमा उस गर्नुपर्छ, के भन्छ त्यसलाई, के भन्छ, म त आउँदैन हौ त्यस्तो नेपाली भाषा खासै बोल्न आउँदैन क्या मलाई त। लाली गुराँस रहेछ यहाँ। यसले बाटो दिन्छ झुका छ हौ।
这个不今天晚上了就比较，
ल हामी चाहिँ पुलमा आइपुग्यो। जेरी तपाईँको डराउने पुल। अया अया बे मलाई डर लाग्छ हौ साथीहरू। बे चिप्लो चिप्लो, ओ गड, अबे म त डर लाग्छ हौ साथीहरू पुलमा त ओभर डर लाग्छ मलाई त। ओइ हाँ छ त अनि म खै ए पहिला यता घट्टा थियो रे, घट्टा। उही पुलमा चढिसकेपछि डेन्जर डर लाग्छ। चुइ घ्यास म्याउँदा आया, चुइ घ्यास म्याउँदा तर के गाडी घ्यार यो दिस गाडी घ्या न यो जुसा छ चिबे घ्या काला। आया पुलमा चढेपछि थाक्छ। ल यहाँबाट चाहिँ माथि बोर्ड छ एउटा, उता कपुचे माथि चाहिँ केस्ने डाँडो छ दोया। हामी चाहिँ यताको बाटो लाग्यो। पुलमा चढेपछि त डर थाक्छ। के खोला। अब चाहिँ भिरको बाटो आयो है साथीहरू, चाक्लो पानी नआयो रहेछ त हौ। हल्का घाँटी त चिसो बनाउनु पर्यो। चन्दै लिएर आयो चल्दैन यहाँ पनि अहिले दिन्छ बाटो झुका।
त कुनै तिर गाइस, हालत खराब भयो पसिनाले, पसिना। आउँछ। गाडी बाटो तल रहेछ। अब भिरको बाटो आयो गाइस, भिरको बाटो आयो। अनि सिक्लेसीहरूले भाङ्ग बुन्दाखेरि चाहिँ त्यो सिस्नु खोज्न तलतिर आउनुपर्छ, यति टाढो आउनुपर्छ। कहाँ हो कहाँ हो त गाउँ गाउँ छोड्यो हामीले। हल्का चाहिँ भिरको बाटो सुरु भयो। माथि हेर्नु न, यो चाहिँ अब यो घाँसहरू आउने बेलामा चाहिँ आयो भने चाहिँ खासै डर लाग्ने थिएन। अब सब डढेलो हालेको नि त यतातिर, अनि डढेलो हालेर भिरालो माथि झन् भिरालो देखेको के। कस्तो राम्रो लाली गुराँस रहेछ। अब फेरि गाई भैँसी हुनेहरूले घाँस राम्रो हुन्छ भनेर, घाँस राम्रो आउँछ भनेर डढेलो हालिदिन्छ, तर डढेलो हाल्नु हुँदैन है। हिँड्न। तिमी दस देखाउने यसले कस्तो झुकायो क्या बाटो झन्। खै म चन्दोस या भने चन्दोस या हिँड्दैन के त आइन। त्यो अगाडि जानु मन लाग्यो कस्तो भयो यसलाई। टाउको पोल्यो, कपाल पोलेछ मेरो। गाडी बाटो गयो भन्दा लास्टै टाढो रहेछ, त्यहाँबाट घुमेर तल आउनुपर्ने रहेछ। हामी यो बाटो हुँदै जाने ल माथि, त्यहाँ डाँडामा गएर भेट्छु।
ल हामी चाहिँ यो बाटो आएको है। ल यस्तो डेन्जर भिड छ यो बाटो, यस्तो भिड छ है। ल पारेबाट आएको हामी चाहिँ।
हामी चाहिँ यो कुनामा अझै धेरै उकालो छ, डेन्जर भिड छ यो उकालोमा। भिडभन्दा पनि रेलिङ त हालेको छ, सानो बाटो छ कि। म तल डिलतिर गएर म देखाउन सक्दैन किनभने मलाई डेन्जर डर लागेको छ, एकदम डर लाग्यो क्या मलाई त। तै मलाई चाहिँ डेन्जर डर लाग्यो त्यहाँ चाहिँ, त्यो मैले खिचेन, म त्यहाँ देखाउन पनि सक्दिनँ तपाईँहरूलाई। अब हामी ओह्रालो ओह्रालो हो कि, अब ओह्रालो हामी सुसेली नहालिकन जाने हो। ठ्याक्क उहाँ गएर दिदी सरप्राइज भन्ने हो। हुन त दिदीहरूले हामी आएको त थाहा छ, तर हामी थाहा नपाइकन पुग्ने हो। We are in Karne भिर। हामीले कार्ने भिर तरिसक्यो गाइज। अब हामी ओह्रालो नै ओह्रालो जानेछौँ हो। ओके ल, अब चाहिँ तल गएर भेटौँ ल। अब चाहिँ ओह्रालो नै ओह्रालो हो।
कामै छ झन् ओह्रालोमा त। अर्को एउटा गाडी बाटो। नो नो जेरी
आइज आइज आइज।
ल या अरे चिनेर हेर्नु न। अब चाहिँ हामी ऊ हेर्नु न बाटो त्यसले देखायो, यो दुईचोटि भाग्न सफल भएको हो नि त यहाँबाट। अब हामी यहाँबाट तल जाने हो। घरहरू देखिन्छ हेर्नुहोस् त। अब त्यहाँ गएर भेट्छु। अब धेरै छैन, आइपुग्न लाग्यो। म अस्ति ताङतिङ जाँदा त खुट्टा दुखेको थिएन, त्यत्रो हिँडेर नि। अब आज चाहिँ भोलि बिहान चाहिँ खुट्टा दुख्छ जस्तो छ हौ मेरो। ए फाइनली
हाम्रो दिदी हेर त,
आइपुग्यो गाइज।
हाम्रो दिदी हेर त,
वाउ, पहिला यस्तो डेन्जर डरलाग्दो थियो, जङ्गलै जङ्गल थियो यहाँ त। अहिले त यहाँ हाइड्रोको क्याम्प नि यहाँ बनाएको, पछि सेनाहरू आउँदाखेरि बस्ने ठाउँ नि यहीँ हो। अनि तलको चाहिँ हाम्रो होटेल हाइड्रोको एरिया भएर त नि त्यहाँ सबै छेकिरहेछ क्या। हो गाइज, आज चाहिँ कस्तो लाग्छ निन्द्रा हेर म। अनि यहाँबाट चाहिँ त्यहाँ माथि, त्यहाँबाट डाँडाबाट माथि कपुचे जानुपर्छ। खुगु जाने बाटो चाहिँ ए हो गाइज। अब होटलमा गएर भेट्छु ल। ऊ हाइड्रो एरिया त सब छेकिदियो रहेछ। ओ my God, पहिला आउँदा कस्तो थियो, अहिले कस्तो भइरहेछ। Totally change, totally change guys. ऊ त्यहाँ चाहिँ सेनाहरू बस्ने ठाउँ। दसो चाया वङ्गेसी, दसो चाया वङ्गेसी। फाइनली हामी आइपुग्यो गाइज हाम्रो होटेलमा। फाइनली आइपुग्यो। प्रेमै त यहाँ। Welcome to ADT house guys. यो हाम्रो hotel. Hello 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 sister, how are you? I am very tired guys. Hello, देख्दै देखेन त केही नि। हेलो दिदी, हाम्रो दिदी चटपट साउनी हुनुभयो रहेछ है यता आएर। बत्ती छैन गाइज, आजको दिन जसो तसो काटाउनु पर्छ आमा। म त एकदम थाकेँ अहिले।
भ्लग पो हाम्रो।
यतिको चटपट खान आउनुहोस्, म तपाईँहरूलाई अहिले एकछिनपछि झरना देखाउँछु। हेर्नुहोस् यहाँ चाहिँ पुल छ, यदि पुल। वो गाइस हेर्नुहोस् झरना। पहिला हामी बारी हेरौँ ल, हाम्रो बारी। वा आलु हेर्नुहोस् त हाम्रो बारीको। आलु हेर्नुहोस् यहाँ छ बन्द काउली। के हो मम्मी यो? वा आलु पैगै खै मी पैगो आङ्गे हजुर सिमी आएर रहेछ guys. Wow, look at that waterfall guys. हेर्नुहोस् त झरना। ओ my God, कस्तो दामी देखेको। वाउ, त्यो झरना चाहिँ यहाँबाट यति मात्रै देख्छ। अनि म तपाईँहरूलाई त्यो पुलमा गएर देखाउँछु ल सबै। सरारारारारा आनन्द आएको भाइ। यहाँ छु म, पछाडि छ इदि झरना। अब आजको बास त यहीँ हो गाइज। म तपाईँहरूलाई तल भोलि जान दियो भने त चाहिँ तल हाइड्रोको क्याम्पहरू अनि त्यो झरना पनि देखाउँछु। कस्तो राम्रो देखेको झरना। वाउ, धनियाँ होइन, धनियाँ देखाउनै बिर्सेछ। यहाँ छ धनियाँ, आलु नि यति भयो रहेछ। यहाँ छ बन्दकाउली, सिमी नि छ, माथि झरना। त्यहाँदेखि चाहिँ म देखाउँछु पुरै।
एकछिन स्ट्यान्ड नि अर्कै लाग्यो मलाई यसो के। यहाँ त हाम्रो यहाँ त के मिल्छ, यहाँ त फ्रेम हाल्छ, यो फ्रेम हालेर दुईजनाले यस्तो देखाउँछ के।
कुनि आ
आडो यस्तो।
पहिला चाहिँ बाटो ए पहिला घ्याक नि मुल पुरानो घ्या चुप्री मुल वा। पहिला बाटो त्यहाँबाट थियो, ठ्याक्कै अहिले बाटो हाम्रो होटलमा परिरहेछ। यहाँ छ इदि वाटरफल, यहाँ पुल, यो पुलबाट माथि माथि हुँदै त्यो डाँडा कटेर कति कति डाँडा काटेर घरपछि पुगिन्छ। हामी चाहिँ एकछिन यहाँ हावा खाएको, रेस्ट गरेको, रेस्ट। यहाँ पछाडि चाहिँ अब आर्मी सेनाहरू आएर बस्ने रे, त्यहाँ चाहिँ सेनाहरू आएर बस्ने रे। खरले छाएछ कि यो घर खरले हैमा। ल यहाँ चाहिँ हाम्रो होटेलको दाउरा राख्ने ठाउँ, अनि त्यता चाहिँ सामानहरू राख्ने ठाउँ। अनि म चाहिँ हाम्रो जेरीको लागि यहाँ भाँडो बनाउँदैछु। अब एकछिनमा हामी चाहिँ खाना बनाउँछु। बाहिर चाहिँ त्यो हाइड्रोमा काम गर्नेहरू रक्सीहरू खाएछ। त्यहाँ चाहिँ सोलर बत्ती रहेछ एउटा, तातो भइरहेछ कि यसलाई त तातो भयो, खाऊ। यहाँ ल है, हामी चाहिँ आज घरबाट कुखुरा काटेर ल्याएको। आज त होइन, न्यु इयर भोलि हो होइन। आज हामी अब खाने गरिरहेको छु मासुको झोल।
ए।
कुन टाल अब त्यो टाल
यो टान्ने ताज।
टाल खनि अहिले
त अर्को
त्यो लाज भयो म।
तोन त्यो घर लाउँदा।
होइन, शेर्पा तोङ्या तसिदिरे होइन।
शेर्पा दाई होइन, अरूले अरूको शेर्पा दाई होइन, हाम्रो मात्रै।
शेर्पा। अरूको होइन, हाम्रो मात्रै। यो छिप्रो होइन।
यहाँ कोक छ, यहाँ भात छ, यहाँ सुप छ। अब खान्छु ल। ह्याप्पी न्यु इयर
अरूमा शेर्पा डेन्जर।
हजुर पनि म्याडम, हजुर पनि खानुहुन्छ, खानु है।
सक्यो। ओके गाइज, हामीले खाना पनि खाइसक्यो।
त्यो भने मेरो सरिसा खिर हाल्ने मान्छे।
भाँडा चाहिँ भोलि बिहान धुन्छु, किनभने बाहिर चाहिँ अँध्यारो छ कि आँखै देखेको छैन।
तल तल मलाई म पास है।
सो त्यही हो, आजको भिडियो यति नै।
ए पान
एकदम थाकेको छ। सो आजको बसाइ हाम्रो यो हाम्रो short and sweet रे स्मल अनि एकदम कोजी ठाउँमा चाहिँ सुत्छु हामी चाहिँ।
रोटी
अब हेरौँ आजको रात निन्द्रा लाग्छ कि लाग्दैन।
अनि आएर भित्र हेर्नु होइन
सो आजको भिडियो यति नै।
भित्र गएछन्।
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै हामी फेरि भोलि भेट्नेछौँ।
भ्लग है अलिकति हजुर सिमी छ।
त्यतिन्जेललाई शुभरात्रि।